ये सुख दुःख हर्ष चिन्ता शोक घृणा निन्दा, सुख दुःख हर्ष चिन्ता शोक घृणा निन्दा, आश्चर्य र मनोभाव बुझाउने भन्दा विस्मयादिबोधक, विस्मयादिबोधक। नमस्कार, लर्निङ सिरिजमा तपाईलाई हार्दिक स्वागत छ। आजको यस सिरिजमा हामी नेपाली व्याकरणको पद वर्गमा अव्यय अन्तर्गत विस्मयादिबोधकको बारेमा चर्चा गर्न गइरहेका छौँ। योभन्दा पहिलेको भिडियोमा हामीले संयोजकको बारेमा चर्चा गरेका थियौँ। आजको यस सिरिजमा हामी विस्मयादिबोधकको बारेमा चर्चा गर्न गइरहेका छौँ। विस्मयादिबोधक भनेको के हो, विस्मयादिबोधकका प्रकारहरू र उदाहरणसहित हामी छलफल गर्नेछौँ। विस्मयादिबोधक भन्नाले सुख, दुःख, हर्ष, विस्मात, शोक, घृणा, निन्दा, आश्चर्य आदि मनोभाव बुझाउने शब्दहरू विस्मयादिबोधक शब्दहरू हुन्। विस्मय शब्दको अगाडि उद्गार चिन्हको प्रयोग गरिन्छ। जस्तै उदाहरणका लागि आहा कति सुन्दर बगैँचा छ। यस वाक्यमा आहा भन्ने शब्द के हो त? विस्मयादिबोधक शब्द हो। त्यसैगरी अर्को वाक्य रहेको छ स्याबास सधैँ यसरी नै पढ। यस वाक्यमा आएको स्याबास पनि के हो त? विस्मयादिबोधक शब्द हो। त्यसैगरी ऐया हात काटियो। यस वाक्यमा आएको ऐया के हो त? विस्मयादिबोधक शब्द हो। यी वाक्यहरूमा आएका आहा, स्याबास, ऐया के हुन् त? विस्मयादिबोधक शब्दहरू हुन्। विस्मयादिबोधक विभिन्न प्रकारका रहेका छन्। विस्मयादिबोधकका प्रकारहरू आश्चर्यबोधक विस्मयादिबोधक, त्यस्तै गरी हर्षबोधक, प्रशंसाबोधक, शोकबोधक, घृणाबोधक, विस्मृतिबोधक र सम्बोधनबोधक गरी जम्मा 7वटा विस्मयादिबोधकका प्रकारहरू रहेका छन्। सबैभन्दा पहिले हामी आश्चर्यबोधकको बारेमा छलफल गर्न गइरहेका छौँ। छक्क पर्दा प्रयोग गरिने विस्मयादिबोधक अथवा विस्मयबोधक शब्दलाई आश्चर्यबोधक विस्मयादिबोधक भनिन्छ। जस्तै यसमा ओहो, आम्मै, लौ न, ल आदि शब्दहरू पर्दछन्। जस्तै उदाहरणका लागि ओहो राम त पाइलट पो भएछ। यस वाक्यमा ओहो भन्ने आएको छ। यसले के जनाउँछ भने आश्चर्य। त्यसैले यो के हो त? आश्चर्यबोधक विस्मयादिबोधक शब्द हो। त्यसैगरी आम्मै रमेश त परीक्षामा फेल भएछ। यसले पनि आश्चर्य जनाएको छ। त्यसैगरी लौ न, के सुन्नु पर्यो यस्तो। यस वाक्यमा आएको लौ न पनि आश्चर्यचकित पर्दाखेरि हामीले जनाउने शब्दहरू हुन्। त्यसैगरी यी वाक्यहरूमा आएका ओहो, आम्मै, लौ न के हुन् त? आश्चर्यबोधक विस्मयादिबोधक शब्दहरू हुन्। अर्को रहेको छ हर्षबोधक। त्यसैगरी खुसी वा प्रसन्नता व्यक्त गर्दा, हर्ष अथवा खुसी प्रसन्नता व्यक्त गर्दाखेरि प्रयोग गरिने विस्मयबोधक शब्दहरूलाई हर्षबोधक विस्मयादिबोधक शब्द भनिन्छ। जस्तै उदाहरणका लागि यसभित्र आहा, धन्य, जय, हुर्रे आदि शब्दहरू पर्दछन्। त्यसैगरी उदाहरणमा रहेको छ आहा कति राम्रा अक्षर बनाएर लेखेको। यस वाक्यमा आएको आहा भनेको यसले खुसी जनाएको छ, खुसी व्यक्त गरेको छ, प्रसन्नता व्यक्त गरेको छ। त्यसैले यो हर्षबोधक विस्मयादिबोधक शब्द हो। त्यसैगरी जय जन्मभूमि, यसमा जय के हो त? हर्षबोधक शब्द हो। त्यसैगरी अर्को रहेको छ प्रशंसाबोधक।
राम्रो कामको तारिफ वा सराहना गर्दा प्रयोग गरिने विस्मयबोधक शब्दलाई प्रशंसाबोधक विस्मयादिबोधक भनिन्छ। जस्तै राम्रो कामको तारिफ गर्दाखेरि, अरूको प्रशंसा गर्दाखेरि, हौसला बढाउँदाखेरि प्रयोग गरिने शब्दहरू जस्तै स्याबास, क्या बात, वाह यस्ता आदि शब्दहरू के हुन् त? प्रशंसाबोधक विस्मयादिबोधक शब्दहरू हुन्। जस्तै उदाहरणका लागि यी वाक्यहरूबाट हामी प्रष्ट हुन सक्छौँ। स्याबास, धेरै राम्रो प्रस्तुति थियो। अरूको हौसला बढाउनलाई स्याबास, धेरै राम्रो प्रस्तुति थियो। स्याबास के हो त? प्रशंसाबोधक शब्द हो। त्यसै गरी अर्को छ वाह, कति राम्रो गीत गायो। यसमा पनि यो वाक्यमा हौसला अथवा अरूको तारिफ गरेको जनाएको छ। वाह भनेको प्रशंसा गरेको। त्यसैले यी वाक्यहरूमा आएका स्याबास, वाह यिनीहरू के हुन् त? प्रशंसाबोधक विस्मयादिबोधक शब्दहरू हुन्। त्यसै गरी अर्को रहेको छ शोकबोधक, दुःख, कष्ट, पीडा, व्यथा, चिन्ता व्यक्त गर्दा प्रयोग गरिने विभिन्न शब्दहरूलाई अथवा विस्मयबोधक शब्दलाई शोकबोधक विस्मयादिबोधक भनिन्छ। जस्तै हर्रे, कठै, उफ, बिचरा, हाय, राम राम, हरे शिव, आथु यी शब्दहरूको प्रयोग गर्दछौँ। उदाहरणका लागि कठै त्यो मान्छे त लडेछ, यसमा चाहिँ हामीले शोक व्यक्त गरेका छौँ। त्यस्तै गरी चिन्ता व्यक्त गरेका छौँ है त। बिचरा चोट लागे जस्तो छ, यसमा पनि हामीले चिन्ता व्यक्त गरेको छौँ। त्यसै गरी उफ कस्तो गर्मी, यो पनि कष्ट अथवा पीडा, ज्यादै गर्मी भयो भनेर जनायो। त्यसैले यी वाक्यहरूमा आएका कठै, बिचरा, उफ के हुन् त? शोकबोधक विस्मय शब्दहरू हुन् अथवा विस्मयादिबोधक शब्दहरू हुन् है त। ल, त्यसै गरी अर्को रहेको छ घृणाबोधक, निन्दा वा तिरस्कार व्यक्त गर्दा प्रयोग गरिने विस्मयबोधक शब्दहरूलाई के भनिन्छ त? घृणाबोधक विस्मयादिबोधक शब्दहरू भनिन्छ। जस्तै उदाहरणका लागि यस्ता शब्दहरू छ्या, छी, धत, धत्तेरी, थुक्क आदि यस्ता शब्दहरू पर्दछन्। जस्तै उदाहरणका लागि छी कस्तो गनाएको यहाँ, अब घृणा व्यक्त गरेको छ यो वाक्यमा। त्यसै गरी छीले के जनायो त? घृणा भनेपछि यो के हो त? घृणाबोधक विस्मयादि शब्द हो। त्यसै अर्को वाक्य रहेको छ छ्या दालमा लामखुट्टे परेछ। यसमा घृणा जनाएको, दालमा लामखुट्टे परेछ। छ्या भन्ने शब्दले के जनायो त? घृणा। त्यसैले यी वाक्यहरूमा आएका छी, छ्या के हुन् त? घृणाबोधक विस्मयादिबोधक शब्दहरू हुन्। त्यसै गरी अर्को रहेको छ विस्मृतिबोधक। विस्मृति भनेको बिर्सिने कुराहरू, जस्तै कुनै बिर्सिएको कुरा सम्झिँदा प्रयोग गरिने विस्मयबोधक शब्दहरूलाई विस्मृतिबोधक विस्मयादिबोधक भनिन्छ। जस्तै यस्ता शब्दहरू ज्या, ए, अ यस्ता पर्दछन्। जस्तै उदाहरणका लागि ए कुरो त्यसो पो हो, यसरी हामी भन्दाखेरि आफूलाई केही कुराहरू झट्ट याद आयो अथवा झट्ट सम्झियो भने ए कुरो त्यसो पो हो भनेर भन्छौँ नि। हो, यसमा विस्मृति, हामी बिर्सिएको कुरालाई सम्झिएको छौँ भन्ने भयो। त्यसै गरी ज्या म त भुसुक्कै बिर्सिएछु। अब यस वाक्यमा चाहिँ केही कुरा बिर्सिएको तर अहिले याद आएको जस्तो भयो। त्यसैले बिर्सिएको कुरालाई सम्झिँदाखेरि प्रयोग गरिने यस्ता शब्दहरू पनि के हुन् त? विस्मृतिबोधक शब्दहरू। जस्तै अँ त्यसै होला है, यी वाक्यहरूमा आएका ए, ज्या, अँ यस्ता शब्दहरू के हुन् त? विस्मृतिबोधक विस्मयादिबोधक शब्दहरू हुन्।
भिडियो कस्तो लागिरहेको छ? भिडियो राम्रो लागिरहेको छ भने कृपया भिडियोलाई लाइक गर्न, सेयर गर्न, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला है त। ल, त्यसै गरी अर्को रहेको छ सम्बोधन बोधक। सम्बोधन भन्नाले एकअर्कालाई आदर गर्दाखेरि, पुकार्दाखेरि, हैन, सम्बोधन गर्दाखेरि, जस्तै कसैलाई बोलाउँदा, पुकार्दा वा आग्रह गर्दा प्रयोग गरिने विस्मयबोधक शब्दलाई सम्बोधन बोधक, विस्मयादिबोधक भनिन्छ। जस्तै यस्ता शब्दहरू ओ, ए, हे, अरे आदि शब्दहरू पर्दछन्। जस्तै उदाहरणका लागि अरे राम पनि आएछ, यसमा चाहिँ सम्बोधन गरेको जस्तो छ अथवा पुकारेको छ। त्यसरी ओ साथी के छ खबर, हामी भन्छौँ नि एकअर्कालाई बोलाउँदाखेरि ओ साथी के छ खबर भनेर भन्दाखेरि अरूलाई साथीलाई पुकारेको, बोलाएको। त्यसैले यो वाक्यमा आएको ओ के भयो त? सम्बोधन बोधक, विस्मयादिबोधक भयो। त्यसै गरी अरे साथी तिमी आइपुग्यौ हो, अब साथीलाई बोलाउँदा अथवा पुकार्दा। अब यी वाक्यहरूमा आएका अरे, ओ के हुन् त? विस्मयादिबोधक शब्दहरू हुन् है त। ल, अब एउटा प्रश्न रहेको छ, तल दिएको अनुच्छेदमा रहेका विस्मयादिबोधक शब्द लेख्नुहोस्। अनुच्छेद छ, आहा कति सुन्दर झरना, क्या बात, प्रकृतिमा कस्ता कस्ता ठाउँहरू छन्, वाह यी मनमोहक ठाउँहरूले प्रकृतिको शोभा बढाएको छ। अब यस अनुच्छेदमा रहेका विस्मयादिबोधक शब्दहरू के के हुन्? जस्तै आहा हामीले भर्खरै पढ्यौँ, त्यसै गरी क्या बात, अनि त्यसै गरी वाह, यी के हुन् त? विस्मयादिबोधक शब्दहरू हुन्। आहा, क्या बात, वाह, यिनीहरू के हुन् त? विस्मयादिबोधक शब्दहरू हुन्। भिडियो कस्तो लाग्यो? यदि भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्न, सेयर गर्न र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। भिडियोलाई अन्तिमसम्म हेर्नुभएकोमा धेरै धेरै धन्यवाद।